हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा।
नमस्ते, स्वागत छ ब्लग्समा।
आज म नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। काठमाडौँमा चाहिँ एकदम जाडो बढेको छ। आज चाहिँ मैले बब ससेज मोमो अनि त्यसपछि मम्मीले बनाउनु भएको अचार भइहाल्यो, प्याज लसुन छ, अनि यहाँ चाहिँ बुलडक तातो बुलडक बनाएको छु, अनि बोइल अन्डा छ।
बुलडक बोइल अन्डा,
अनि मम्मीले चाहिँ रोटीसँग खानलाई यो चना बनाउनु भएको थियो कि चनाको तरकारी मलाई कस्तो मनपर्छ कि, त्यही भएर चनाको तरकारी पनि ल्याएको छु साथीहरू। अब नानी चाहिँ के खान्छ अरे? ससेज।
ससेज मोमोस।
ससेज अघि चाहिँ उसले खाइसक्यो क्या उसको भाग, त्यही भएर ससेज मोमो भन्दैछ। लु मोमो यो पनि खाने अलिकति छोरा। यसमा चाहिँ भन्नै बिर्सेछु, पिरो अचार छ खोर्सानीको, भुटेको खोर्सानीको अचार। अनि यो चाहिँ मोमोको झोल।
ओ मिठो,
दामी।
यही खाँदैछु।
हस् बिस्तारै बिस्तारै खाऊ।
मिठो दामी।
यो चाहिँ ससेजमा खानुपर्छ, पिरो अचार मिठो हुन्छ, मिठो।
मम्मीले अर्को प्लेटमा दिनुभएको छ।
चिसो छ नि त, अनि टोपी सोपी
त्यो कहाँ गयो फेरि? मम्मीले दिनुभएको छ क्या मलाई खानको लागि।
चिसो भने चाहिँ फेरि मिठो हुँदैन, त्यही भएर हतार हतार। टोपी पनि डेन्जर रहेछ। चिसो हुन्छ भन्छ क्या, छिटो छिटो खाएको मोमो चाहिँ मिठो हुँदैन, मिठो हुँदैन साथीहरू मोमो चिसो भयो भने, त्यही भएर।
कस्तो मिठो भएछ अचार त, मिठो बनाएछ। कस्तो आँसु पायो। ससेज खान त बिर्सी पो रहेछ हौ। प्याज खायो क्या, आँखामा आँसु पाएछ। बनाएको गाजर लाथेँ, पुग्यो होला।
साथीहरू, मैले चाहिँ तत्तातो खाएर जाडो जाडो मौसममा तत्तातो खाएर एकदमै इन्जोय गरेँ। हजुरहरूले आजको भिडियो इन्जोय गर्नुभयो कि भएन? आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्नु नबिर्सिनु होला। र जस जसले हाम्रो च्यानल सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै। बाई, शुभरात्रि, गुड नाइट।